आमेन। प्रभुलाई धन्यवाद भएको होस्। हप्तौभरि परमेश्वरले सुरक्षा दिइकन फेरि पनि उहाँको महिमा गर्नको निम्ति यो दिन दिनुभएको छ। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। यो सिधै परमेश्वरको जिउँदो वचनमा हामी प्रवेश गर्नेछौँ। आजको वचनको शीर्षक चाहिँ परमेश्वरको पवित्र आत्माको आगोलाई निभ्न नदिनुहोस्। लेवी 6:8-13 सम्म यस्तो लेखेको छ। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यस्तो आज्ञा they, home बलिका विधि यिनै हुन्। होम बलि दाउरामाथि रातभरि बिहानसम्म वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजाहारीले आफ्ना सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म पारेको होम बलिको खरानी चाहिँ तिनले झिकेर वेदीनिर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजाहारीले त्यसमा दाउरा थपुन् र होम बलि र आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। आमेन। है, परमेश्वरले दिनुभएको परमेश्वरको पवित्र आत्मालाई निभ्न नदियाउनुहोस्। है, हामीले जसरी प्रभुलाई पायौँ, प्रभुलाई हामीले हाम्रो हृदयमा स्वीकार गऱ्यौँ, हामीले त्यो उद्धार र मुक्ति पाएका छौँ, है, त्यो छुटकारा पाएका छौँ, त्यो आनन्दको जीवन पाएका छौँ। हामी सधैँभरि है उहाँको महिमाको निम्ति हामी जागृत हुन आवश्यक छ। यहाँ खरानीलाई हटाउनु, है, खरानीलाई कसरी खरानीले तिनले झिकेर वेदीनिर राख्नेछन् 10 पदमा, है, खरानीलाई हटाउनु चाहिँ पुरानो पाप र पुरानो अवरोधहरू, है, हाम्रो जीवनमा परमेश्वरको महिमा गर्न नदिने अवरोधहरूलाई हटाउनु। है, यहाँ 10 पदले भनेको छ नि, पुजारीले आफ्ना सुती कपडाको लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म पारेको होमबलिको खरानी चाहिँ तिनले झिकेर वेदीनिर राख्नेछन्। है, त्यो खरानी, है, हाम्रो त्यो खरानीमय त्यो पुरानो पापका पुराना है जीवनहरू चाहिँ हटाउनु। अनि त्यसपछि दाउरो थप्नु। दाउरा थप्नु भनेको चाहिँ परमेश्वरको वचनलाई नियमित रूपमा अध्ययन गर्नु, है, परमेश्वरको वचनमा नियमित रूपमा उहाँको वचनलाई लिनु। यहाँ हामीले 12 पदमा हेऱ्यौँ भने वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन्। है, निरन्तर, है, यो लेवीको पुस्तकमा परमेश्वरको वचनमा लेखे अनुसार आज हामीले निरन्तर चाहिँ उहाँको वचनलाई नियमित रूपमा अध्ययन गर्नु आवश्यक छ। र शुद्धतामा बस्नु, है, शुद्धतामा बस्नु, पवित्र जीवन जिउनु। है, यहाँ कसरी चाहिँ यहाँ पुजारीले कसरी ती कपडाहरू फेरेर भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाएको कपडाहरू चाहिँ कसरी बदलिनु पर्ने र परमेश्वरको त्यो होम बलि र मेल बलि चढाउन जाँदाखेरि चाहिँ आफूलाई कसरी शुद्ध तयार हुनुपर्ने। त्यस्तै हामी हरेक दिन चाहिँ है हामी परमेश्वरलाई पाएदेखि, परमेश्वरलाई है आफ्नो हृदयमा स्वीकार गरेदेखि हामी शुद्ध र पवित्र भइकन है उहाँको महिमाको निम्ति हामी जागृत रहनु आवश्यक छ। है, वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। हामीलाई पवित्र आत्मा परमेश्वर दिनुभएको छ। है, हामीले पहिलो थेसलोनिकी 5:19 पदमा गएर हेऱ्यौँ भने पाउँदछौँ, पवित्र आत्मालाई ननिभाओ, है, पवित्र आत्मालाई ननिभाओ भनिकन परमेश्वरको वचनले भन्नुहुन्छ। अनि एफिसी 4:30 भन्नुहुन्छ, परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याओ। है, पुरानो करारमा पनि परमेश्वरको वचनले कसरी हामीहरू शुद्ध र पवित्र भइकन है परमेश्वरको त्यो वेदीमा चाहिँ त्यो वेदीमा कसरी होम बलि र मेल बलि चढाउन जाँदाखेरि चाहिँ कसरी त्यहाँ शुद्ध भएर जानु पर्दथ्यो। अनि बिहानदेखि है रातभरि र बिहानसम्म वेदीमा कसरी त्यो दाउरामा त्यो वेदीमा आगो जलिरहनु पर्ने कुराहरू आज हामी यहाँ शुक्रबार 2 घन्टाको निम्ति मात्रै हरेक दिन हरेक समय चाहिँ हामी पवित्र आत्माको उहाँको है उहाँले दिनुभएको वरदान अनुसार, उहाँले दिनुभएको अगुवाई अनुसार, उहाँले दिनुभएको बोलावट अनुसार उहाँको काम गर्नु र उहाँको महिमाको निम्ति जिउनु आवश्यक छ। हामीले केही व्यक्तिहरूको उदाहरणलाई देख्न सक्दछौँ जो चाहिँ पहिला है कसरी पवित्र आत्माले भरिएर पछि चाहिँ उनीहरूको जीवनबाट चाहिँ परमेश्वरको अनुग्रह गुमाएको कुराहरू हामी पाउँदछौँ। हामी हेर्नेछौँ साउलको जीवनबाट, है, साउलको उदाहरणबाट हामी पाउँदछौँ कसरी परमेश्वरको अनुग्रह चाहिँ उसले गुमाएको छ।
पहिलो सामुएलको पुस्तकमा हामी जाउँ। यहाँ चाहिँ इस्राएलीहरूले चाहिँ राजाको माग गरिराखेको छन्। राजाको माग गरिराख्नु हुँदाखेरि चाहिँ है कसरी चाहिँ सामुएल चाहिँ निराश हुनुभएको छ, दुखित हुनुभएको छ। अनि अझै उहाँले चाहिँ सामुएलले चाहिँ अनि परमेश्वरसँग प्रार्थना गरिराख्नु भएको छ, किनकि राजा चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। तर यहाँ चाहिँ देखिने संसारमा देखिने राजा चाहिँ मानिसहरूले मागिराखेका छन्। अनि यो कुराहरू सुनेर चाहिँ सामुएल चाहिँ दुखित हुनुभएको थियो र पछि गएर चाहिँ परमेश्वरसँग प्रार्थना गर्दा अनि इस्राएलीहरूले जे भन्दछन् तिमीले त्यही गर भनिकन है परमेश्वरले भन्नुभएको छ। पहिलो सामुएल 8:1-7 पढ्नेछु। पहिलो सामुएल 8:1-7 सम्म। जब सामुएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इस्राएलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्शेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। सामुएलका छोराहरू चाहिँ के भए? आफ्नो पिताको चालमा हिँडेनन्। यसकारण इस्राएलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि सामुएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका छन्। परमेश्वरले भन्दै हुनुहुन्छ यो कुरा चाहिँ सामुएललाई है, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्, मलाई तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। मिश्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे छ सो अब गरे। तिनीहरूले त्यो तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले तँलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। यहाँ चाहिँ परमेश्वरले सामुएलसँग भन्दै हुनुहुन्छ, जब है सामुएलका छोराहरू चाहिँ अनि आफ्नो पिताको चालमा हिँडेनन्, परमेश्वरको है विरुद्धमा हिँडे, परमेश्वरको आज्ञा अनुसार तिनीहरू चाहिँ पवित्र जीवन जिएनन्। अनि ती कुराहरू चाहिँ इस्राएलीहरूले देखिरहेका थिए, सामुएलका छोराहरू है परमेश्वरको र पिताका चालमा नहिँडेका कुराहरू। अनि तिनीहरूले के गरिरहेका छन् त? अब चाहिँ हामीलाई चाहिँ इस्राएलमा एउटा राजा चाहियो भनेर माग गरिरहेका छन्। अनि यो कुरा सुनेर चाहिँ सामुएल दुखी भएको कुरा हामी पाउँदछौँ है। अनि परमप्रभु परमेश्वरले नै के भन्नुभएको छ त? मानिसहरूले भनेका सबै कुरा सुन, तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्, मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन् है। अनि त्यो माग गरे अनुसार, इस्राएलले माग गरे अनुसार कसरी परमेश्वरले त्यसै गर भनिकन सामुएललाई आज्ञा गर्नुभएको छ। हामी पहिलो सामुएल 8:10-18 सम्मलाई पनि हेर्नेछौँ। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै कुरा सामुएलले बताइदिए। तिनीहरूले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्। उनले तिमीहरूका छोराहरूलाई आफ्ना रथहरू र घोडचडीहरूसँग काम गर्न लाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौडन लाउनेछन्। कसै कसैलाई उनले हजार हजार र पचास पचासका दलहरूमा अधिकारी नियुक्त गर्नेछन्। अरूले चाहिँ उनका खेत खनजोत गर्नेछन्, फसल काट्नेछन्। फेरि अरूहरूले चाहिँ उनका लडाइँका हतियारहरू र घोडसवारहरूका अस्त्र शस्त्र बनाउनेछन्। उनले तिमीहरूका छोरीहरूलाई अत्तर बनाउने, खानेकुरा पकाउने र रोटी बनाउने कामको निम्ति लाउनेछन्। उनले तिमीहरूका सबैभन्दा असल खेतहरू, दाखबारी, भद्राक्षीका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछन्। आफ्ना पदाधिकारी र नोकरहरूलाई तिनका निम्ति उनले अन्नको दाखको फसलको दशम अंश लिनेछन्। उनले तिमीहरूका कमारा कमारीहरू र तिमीहरूका सबैभन्दा असल गाई भैँसीहरू र गधाहरूलाई लगेर आफ्नै काममा लगाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राहरूका बथानको दसौँ भाग लानेछन् अनि तिमीहरू आफै पनि उनका कमारा हुनेछौ। आउने राजा चाहिँ कस्तो हुनेछ भनेर चाहिँ यहाँ चाहिँ है परमेश्वरले सामुएलसँग भन्दै हुनुहुन्छ। अनि सामुएलले चाहिँ इस्राएलीहरूलाई भन्दैछन्, तिमीहरूले माग गरेको राजा चाहिँ कस्तो हुनेछ है, र तिमीहरू पनि उनका कमारा हुनेछौ भनिकन है। अनि 18 पदमा हेर्दा, त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाब दिनुहुने छैन। त्यस्तै पहिलो सामुएल 9:1 र 2 लेखेको छ, बेन्यामिनको कुलका एकजना मान्य मानिस थिए जसको नाउँ किस थियो। तिनी अबेलका छोरा जेकिरका नाति र बर्कोतका पनाति र पहियाका जनाति थिए। जवान अवस्थामा आकर्षक साउल नाम भएका तिनका एकजना छोरा थिए। त्यसबेला इस्राएलमा उनको बराबरीको कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। यो किन भन्दैछु भन्दा चाहिँ किसको छोरा एकजना हुनुहुन्छ साउल भन्ने व्यक्ति है, बेन्यामिनको कुलका एकजना व्यक्ति हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ उहाँलाई चुन्नुभएको छ है। यो व्यक्तिलाई चाहिँ राजा घोषित गर्नु भनेर सामुएललाई परमेश्वरले भन्नुभएको छ। 15 र 16 पद पनि पढौँ नौको। तब साउल आउनुभन्दा एक दिन अघि परमप्रभुले यी वचनद्वारा सामुएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो। भोलि यसै समय बेन्यामिनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु, त्यसलाई मेरो प्रजा इस्राएलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई पलिस्तीहरूका हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरूको क्रन्दन मेरा कानमा आइपुगेको छ। है, परमेश्वरले है कसरी साउललाई भन्दै हुनुहुन्छ है, एकजना चाहिँ साउल भन्ने व्यक्ति चाहिँ है बेन्यामिनको कुलबाट आउँदै हुनुहुन्छ है। त्यो कुराहरू चाहिँ सामुएललाई पहिले परमेश्वरबाट प्रकट भइसकेको थियो। पहिलो शमूएल 12:14 देखि। यदि तिमीहरूले परमप्रभुलाई श्रद्धा गर्यौ र भक्तिसित उहाँको, यो इस्राएलीहरूलाई भन्दै हुनुहुन्छ है, परमेश्वरले भन्नुभएको कुरा सामुएलले भन्दै हुनुहुन्छ, यदि तिमीहरूले परमप्रभुलाई श्रद्धा गर्यौ र भक्तिसित उहाँको सेवा गर्यौ भने र यदि तिमीहरू उहाँका आज्ञाको विरुद्धमा बागी भएनौ भने अनि यदि तिमीहरू र तिमीहरूका राजा परमप्रभु परमेश्वरप्रति विश्वासी भयौ भने बेसै हो। तर यदि तिमीहरूले परमप्रभुको आज्ञा पालन गरेनौ र तिमीहरू उहाँका आज्ञाप्रति बागी भयौ भने उहाँ तिमीहरूका विरुद्धमा खडा हुनुहुनेछ, जसरी उहाँ तिमीहरूका पुर्खाहरूको विरुद्धमा हुनुभयो। जसरी इस्राएलीहरूलाई है, जसरी पुर्खाहरूसँग हुनुभएको थियो, पुर्खाहरू चाहिँ कसरी उनीहरू चाहिँ उजाड स्थानमा मरेर गए है, त्यो परमेश्वरको वचनमा उहाँले यहाँ भन्दै हुनुहुन्छ इस्राएलीहरूको निम्ति। त्यस्तै पहिलो शमूएल 10:5-8सम्मलाई पढौँ एकचोटि, 10:5-8सम्मलाई। त्यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ, जहाँ पलिस्तीहरूको चौकी छ। जसै तपाईँ सहरको नजिक पुग्नुहुनेछ, तपाईँले डाँडाको थानबाट ओर्लिरहेका अगमवक्ताको एक दल अघि खैँचडी, बाँसुरी र वीणा बजाइरहेको भेटाउनुहुनेछ अनि तिनीहरूले अगमबाणी बोलिरहेको हुनेछन्। यो चाहिँ सामुएलले साउललाई भन्दै हुनुहुन्छ है, राजा अभिषेक गर्नुभन्दा अगाडि यहाँ चाहिँ कसरी सामुएलले साउललाई कसरी अगमबाणी गर्दै हुनुहुन्छ है। अगमवक्ताहरूको एक दल अघि अघि खैँचडी, बाँसुरी र वीणा बजाउँदै आएको भेटाउनुहुनेछ अनि तिनीहरूले अगमबाणी बोलिरहेका हुनेछन्। तब परमप्रभुको आत्मा शक्तिसँग तपाईँमा उत्रनुहुनेछ र तपाईँ तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ। है, परमेश्वरको आत्मा आउनु भइसकेपछि तपाईँले चाहिँ अगमबाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। परमेश्वरले सामुएलसँग भन्नुभएको कुरा चाहिँ सामुएलले यहाँ चाहिँ कसरी साउलसँग भन्दै हुनुहुन्छ, तपाईँ चाहिँ अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पुरा हुनेछन् तब समय अनुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुनेछ। तपाईँ मेरो अघि गिलगालमा झर्नुहोस् र म होम बलि र मेल बलि चढाउन तपाईँ कहाँ आउनेछु, तर म तपाईँ कहाँ नआउन्जेल तपाईँ 7 दिनसम्म पर्खनु पर्नेछ। तब म आएर तपाईँले के गर्नुपर्नेछ सो बताइदिनेछु। यो चाहिँ सामुएलले साउललाई भन्दै हुनुहुन्छ है, जब चाहिँ तपाईँ चाहिँ गिबामा जानुहुनेछ, त्यहाँ तपाईँले केही व्यक्तिहरूलाई भेट्नुहुनेछ है। त्यहाँ चाहिँ भेटेका व्यक्तिहरूले चाहिँ परमेश्वरको प्रशंसा गरिरहेका हुनेछन्। जब उनीहरूको बिचमा तपाईँ हुनुहुनेछ, तपाईँले पनि पवित्र आत्माले भरिएर तपाईँले पनि अन्य भाषा बोल्नुहुनेछ, अगमबाणी बोल्नुहुनेछ भनिकन परमेश्वरको आत्माद्वारा कसरी सामुएलले साउललाई भन्दै हुनुहुन्छ। अनि जब उहाँ राजा अभिषेक हुनुभयो है, परमेश्वरले चुन्नु भएर जसरी इस्राएलीहरूको माग अनुसार साउललाई राजा अभिषेक गरियो, पवित्र आत्माले भरिनु भएको छ है। पलिस्तीहरूको हातमा छुटकारा दिनुको निम्ति परमेश्वरले साउललाई गर्नुभयो, राजा बनाउनु भएको हो नि। तर खासै उहाँले चाहिँ यहाँ चाहिँ पलिस्तीहरूबाट छुटकारा दिएको हामी पाउँदैनौँ है। पछि गएर दाउदले चाहिँ छुटकारा दिएको हामी पाउँदछौँ। र यहाँ परमेश्वरको आत्माद्वारा सामुएलले के भन्नुहुन्छ, त्यहाँ तपाईँ चाहिँ गिबामा जानुहोस्, तपाईँले चाहिँ त्यहाँ है गिलगालमा झर्नुहोस् र होम बलि र मेल बलि चढाउन तपाईँका म आउनेछु। तपाईँ चाहिँ म नआएसम्म 7 दिनसम्म तपाईँ कुर्नुपर्नेछ भनेर भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हो राज्य र जनताको निम्ति अनि पलिस्तीहरूबाट विजय हुनको निम्ति तपाईँले चाहिँ के गर्नुपर्ने हो म तपाईँलाई बताउनेछु भनेर यहाँ सामुएलले भन्दै गर्नुभएको थियो। पछि गएर चाहिँ यो कुराहरू चाहिँ आज्ञालाई भङ्ग गरेको कुराहरू हामी पाउँदछौँ है।
तपाईँको राज्य रहने छैन भनिकन शमूएलले भन्नुभयो है। पछि गएर साउल चाहिँ पतन भएको छ। पछि गएर पनि उसले अर्को आज्ञा भङ्ग गरेको छ है। अगाग अनि त्यहाँ भएका थुप्रै कुराहरू, मोटा मोटा पशुहरू कसै उसले चाहिँ लुकाइराखेको कारणले चाहिँ पछि गएर ऊ है फेरि पनि ऊ पतन भएको छ है। परमेश्वरको अनाज्ञाकारी भएको कारणले पतन भएको छ। यो साउलको जीवनबाट उदाहरण दिएर भन्नु खोजेको कारण चाहिँ जब उसलाई चाहिँ इस्राएलीहरूले माग गरेर राजा घोषणा गर्यो, उसमाथि चाहिँ पवित्र आत्मा चाहिँ शक्तिसित आउनुभयो। ऊ आफै बदलियो, परिवर्तन भयो है। अनि परमेश्वरको आत्माद्वारा उहाँलाई चलाउँदै हुनुहुन्थ्यो। तर परमेश्वरले है बोलाउनु भएको है अनुसारले चाहिँ उसले स्थिर भएर परमेश्वरको काम गर्न सकेन है। ऊ राजा भएर उसले लेबीको काम गर्यो, पुजारीको काम गरेको कारण चाहिँ उसको राज्य स्थिर है रहन सकेन, निरन्तर रहन सकेन र पछि गएर चाहिँ ऊ पतन भएको कुराहरूलाई हामी पाउँदछौँ। यसै कारणले है अरू थुप्रै छन् र सबैजनाको म यहाँ भन्ने छैन, तर एकजना अर्को व्यक्तिको पनि बारेमा पनि हामी हेर्नेछौँ। लेबीको पुस्तक 10 अध्यायको 1 र 2 पदमा हेऱ्यो भने नादाब र अबिहु भन्नेको व्यक्तिको पनि यहाँ चाहिँ गलत तरिकाले परमेश्वरको वेदीमा होम बलि चढाएको कारणले चाहिँ मृत्यु भएको घटना हेर्न पाउँदछौँ। यहाँ पनि लेबीको पुस्तक 10 को 1 र 2 मा हेर्दाखेरि हारूनका छोराहरू नादाब र अबिहुले आआफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुको आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। यहाँ के भनेको छ? परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यहाँ साउलले पनि आफ्नो इच्छा अनुसारले आफ्नो बल बुद्धि, म राजा हुँ भनेर होइन, आफूलाई घमण्ड देखाएर उसले त्यो वेदीमा है बलिदान चढाउनु गएको थियो। अनि यहाँ पनि परमप्रभु परमेश्वरले आज्ञा नगर्नु भएको है, परमेश्वरले नभन्नु भएको कुरा चाहिँ यहाँ गरेको कारणले अबिहु र नादाबको हारूनको छोराहरू चाहिँ यहाँ मृत्यु भएको छ है। परमेश्वरले दिनुभएको वरदान, परमेश्वरले दिनुभएको है बोलावट अनुसार उहाँको सेवकाई गर्यौँ भने हामी परमेश्वरको कामको निम्ति निरन्तर लागिरहन सक्नेछौँ। हामीले पहिलो कोरिन्थीको पुस्तकमा हामी सबैजना थाहा छ, पहिलो कोरिन्थी 12 को 7 देखि 10 सम्मलाई म सर पढ्नेछु। परमेश्वरले दिनुभएको बोलावट र परमेश्वरले दिनुभएको वरदानलाई चलाएर हामी परमेश्वरको कामको निम्ति सधैँभरि है हामी चाहिँ उहाँमा जागा रहनु आवश्यक छ। 12 को 7 देखि 10 सम्म यस्तो लेखेको छ, सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छाअनुसार वरदान दिनुहुन्छ है। अनि अघि हामीले साउलको उदाहरण हेऱ्यौँ। साउललाई चाहिँ पलिस्तीहरूको हातबाट छुटाउनको निम्ति राजा बनाउनु भएको अनि पवित्र आत्माको शक्ति दिएर उहाँलाई चलाउनु भएको, तर उसले पुजारीको काम गर्यो। र यहाँ अबिहु र नादाबले पनि परमेश्वरले आज्ञा नगर्नु भएको कुराहरू गरेको कारणले चाहिँ उनीहरू चाहिँ त्यहाँ मर्नु पर्यो है। अनि परमेश्वरको वचनमा अनि कसरी चाहिँ हामी परमेश्वरले दिनुभएको आत्मालाई चाहिँ हामी निप्न दिनु हुँदैन। हामीले सबैजना थाहा छ मूर्ख स्त्री र स्त्रीहरूको दृष्टान्तको बारेमा हामी हेर्न सक्दछौँ होइन। मत्ती 25 अध्यायमा गएर हेऱ्यौँ भने त्यहाँ 10जना स्त्रीहरू कसरी दियो लिएर बसेका थिए, 5जना चाहिँ सुते है। अनि तिनीहरूको त्यो तेल थिएन, एक्स्ट्रा तेल थिएन होइन, बचाउ तेल थिएन, तर 5जनाको थियो। तर दुलहा आउँदाखेरि तिनीहरू चाहिँ दुलहाको स्वागत गर्नु पाए। यो भन्न खोजेको चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी हरेक दिन चाहिँ उहाँको उपस्थितिमा हामी रहिरहनु आवश्यक छ। परमेश्वरले दिनुभएका वरदानहरूलाई हामी अनि पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी जिउनु आवश्यक छ र कसरी परमेश्वरले आज्ञा गर्नुभयो अनुसार हामी जिउनु आवश्यक छ है। अनि जुन इच्छा र योजनाले परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ, अनि उहाँको यो इच्छा र योजना अनुसार नै हामी जिउनु आवश्यक छ। र यहाँ हामीले कसरी परमेश्वरले है एकजना व्यक्तिको घटनालाई हेरेर हामी बुझ्न सक्छौँ कि कसरी परमेश्वरले के को निम्ति चुन्नुभएको हो र के को निम्ति उसले आफूलाई है प्रयोग गर्न खोज्यो, त्यो कुराहरू हामी हेर्न सक्दछौँ। र परमेश्वरको महिमा गर्नु नदिने तत्त्वहरू थुप्रै छन् है। अनि परमेश्वरको महिमा गर्नु नदिने कुराहरू चाहिँ घमण्डका कुराहरू, लोभका कुराहरू है, काम वासनाका कुराहरू, डाह ईर्ष्याका कुराहरूले चाहिँ हामीले परमेश्वरको नजिकमा लान दिन सक्दैन, उपस्थितिमा हामी जान सक्दैनौँ। क्रोधले गर्दा है यहाँ हामी परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ। यसै कारण चाहिँ हामीले परमेश्वरले जुन योजना इच्छाले तपाईँ र मलाई चुन्नुभएको छ है, जुन बोलावट अनुसार तपाईँ र मलाई परमेश्वरले चुन्नुभएको छ है, त्यो बोलावटलाई थाहा गरेर परमेश्वरको कामको निम्ति हामी अघि बढ्न सकौँ र हाम्रो जीवनमा परमेश्वरले दिनुभएको पवित्र आत्मालाई हामीले निभ्न नदिउँ। हामी पवित्रतामा हामी जिउन सकौँ, हामी पुराना कुराहरूलाई है त्यागेर हामी जिउन सकौँ र हामी परमेश्वरको वचनलाई नियमित हामी अध्ययन गर्नेहरू हौँ है। परमेश्वरले यो मण्डली दिनुभएको छ, यो मण्डलीमा सधैँभरि है परमेश्वरको दियो चाहिँ बलिरहोस्। अनि हामी प्रत्येकको जीवनमा परमेश्वरको आत्मा जो आत्मा दिनुभएको छ है, त्यो आत्मालाई हामी निभ्न नदियौँ। यसै कारण चाहिँ पहिलो थेसलोनिकी 5:19 भन्नुभयो, पवित्र आत्मालाई निभ्न नदेऊ। अनि एफिसी 4:30 भन्नुभयो, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ। अनि लेबीको पुस्तक 6:12-13 पदले भन्नुभयो, वेदीको आगो जली नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबलिमा बोसो जलाउन्। वेदीमा आगो निरन्तर जली नै रहोस्, त्यो कहिले निभ्न नपाओस् है। परमेश्वरले दिनुभएको आत्मा हाम्रो जीवनमा निभ्न नपाओस्। हामी प्रत्येकलाई जब हामीले उहाँलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, पवित्र आत्माको शक्ति हामीमा खनाउनु भएको छ परमेश्वरले है। त्यो कुरालाई हामी थाहा गरेर परमेश्वरको उपस्थितिमा हामी रहेर जिउन सकौँ र परमेश्वरको त्यो दियो चाहिँ हामीमा बलिरहोस्। अनि हामी देख्दैछु धेरै मण्डलीका भाइ बहिनीहरू अघि बढ्दै हुनुहुन्छ, एकदमै खुसी छु है। परमेश्वरले धेरै आशिष दिनुभएको छ।